यो दुईवटा प्याकेट रित्तेर यहाँ भरिएको छ। अब हेर्नुपर्छ यसको के बन्छ एकछिनमा भनेर। नमस्ते, यहाँ सम्पूर्णमा स्वागत गर्दछौँ।
नमस्ते।
हजुरहरूको ठुलो परिवार आइसकेको छ। हाम्रो सानो बाबु पनि आजै छेउमा छ। आज हामीले लिएर आएका छौँ थरीपरीको अन्डा। थरीपरीको कुखुराले पारेको अन्डा छ हामीसँग। धेरै अन्डा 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 अन्डा, यहाँनि अन्डा, यहाँनि अन्डा, यहाँनि अन्डा जम्मा जमिन गरेर हामीसँग एक एक दर्जन अन्डा छ, 10-10वटा। अनि
दर्जन 10वटा ल।
गरेर हामीसँग एक एक दर्जन अन्डा छ, 10-10वटा। अनि।
दर्जन 10वटा। ल।
ए
10 10वटा अन्डा छ।
10-10वटा अन्डा छ। एक दर्जनमा 12वटा हुन्छ, तर यहाँ चाहिँ प्याकेटमा चाहिँ दुई प्याकेट ल्याउँदाखेरि एउटा प्याकेटमा 10वटा हुन्छ, अनि दिमागमा त्यही जाँदो रहेछ। हामीसँग 10-10वटा अन्डा रहेको छ। आज हामी अन्डा च्यालेन्ज गर्नेवाला छौँ। अन्डा च्यालेन्ज, अन्डा च्यालेन्ज, अन्डा च्यालेन्ज चाहिँ केसँग छ भन्दाखेरि चपस्टिक। हामी दुवैजनासँग आफ्नो पहिलादेखि खाइरहने चपस्टिक छ। यो चपस्टिकले नघोचिकन, हातले नसमातिकन खानुपर्नेछ। हामीले चाहिँ यो अलिकति सुप ल्याएको कारण चाहिँ यो अन्डा मात्र चाहिँ अलिक सुक्खा हुँदा निल्न गाह्रो हुन्छ भनेर, कति मिठो लागिसक्यो हुन्छ भनेर चाहिँ यो सुप चाहिँ अलिअलि खानको लागि एउटा चाउचाउसँग, त्यही भएर एक एकवटा अन्डा पनि राखेको छौँ। अनि पिउनको लागि हामीसँग छ
म्याङ्गो जुस।
म्याङ्गो जुस। अनि जसले जित्छ उसले यो खान पाउँछ। यो चाहिँ के हो भनेर अहिले एकछिनमा भन्ने छौँ।
अनि खाँदाको नियमहरू फेरि खाँदाखेरि चाहिँ के नियम छ भने जसले खसाउँछ अथवा लडाएर अन्तै पठाउँछ उसलाई चाहिँ पनिसमेन्ट पनि छ।
हजुरहरूले लुजा पनिसमेन्ट पनि छ अरे। अब पनिसमेन्ट के छ हेर्दै जानुहोस्, पक्कै देख्नुहुनेछ। हजुरहरूले हजुरहरूको खाना खाइसक्नु भएको छ,
ए पनिसमेन्ट भन्ने हो नि, के को बोतल ड्याङड्याङ ठटाउने हो। ल जा
बोतल ड्याङड्याङ खाना ठटाउने अरे। ल हजुरहरूले हजुरहरूको खाना खाइसक्नु भएको छ, खाने सुरसारमा हुनुहुन्छ अथवा बनाउँदै हुनुहुन्छ भने हामीसँग इन्जोय गर्दै रमाइलो मान्दै बनाउनुहोस् भन्दै अब चाहिँ हामी सुरु गर्न चाहन्छौँ।
ल
हस् त, शुभ भोजन।
शुभ भोजन।
ल सुरु गऱ्यौँ।
एक एकवटा चाहिँ आफ्नो हो
होइन, त्यो त नगरौँ, त्यो त आफूले खाने हो,
या ए अँ ल
धेरै दिनुहुन्न। शुभ भोजन।
यस्तो लोभी त मैले पनि खाएको।
ल गाह्रो छ मलाई, ल सुरु गरौँ।
ल ल
घोच्न नपाइने भन्नुभएको छ।
यो चाहिँ मलाई चाहिँ यसरी अलिक गहिरोमा टिपेर खाने बानी थियो, तेर्सोमा चाहिँ कतिको म सक्छु।
एकचोटि समातेर फुत्तै जाने बित्तिकै डम्फी हान्न पाइहाल्छ है।
ल ल ए ल पहिला छोडिदेऊ न, अनि 1 2 3 गरौँ।
1 2 3 ल सुरु गरौँ।
ल सुरु गरौँ।
ओहो, यो चाहिँ थरीपरी कुखुराले पारेको अन्डा। निल्न गाह्रो हुन्छ कि,
खुस्क्यो भने पनि खान्छ है, त्यो भएर होसियारीसँग समात्नु। मैले त्यो त तिमीले झेल्दा अहिले भर्खरै
खुस्यो भने पनि खान्छ आफैले भने होइन,
होइन, मैले त भन्दै थिएँ नि त।
मैले देखेँ नि त,
अनि ल त्यसो भए अहिले लु कहाँ खुस्काउने हो त, म थप्पर खुस्काउँदिनँ त, खाऊ न थप थप लाएर।
निल्नै गाह्रो हुने क्या।
खै भयो मैले यी बिचमा अन्त च्यापच्याप समात नि के हो?
मलाई कहाँ पिटाइ खानु मन छ त नि। ऊ त्यहाँ बाबुले के गर्दैछ? ओइ दुईचोटि भयो।
ए यसमा
त्यस्तो त पाउँदैन, एकचोटि मात्र हो। No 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 no. बाबु के गर्दो रहेछ एकचोटि हेर्नु त।
होइन, तिमी चुप्प लगाएर खाऊ होइन, दुईचोटि खुस्किने गरी खाने होइन।
के भयो क्या, हेर्न गाह्रो हुने नि।
रस त अनि प्योर लोकल टेस्ट आएछ त हौ।
यो चाहिँ अझ त्यो अर्को खाले थाई इन्स्टेन्ट नुडल भन्दो रहेछ, त्यो बनाएको पहिलोचोटि ट्राई गरेको, कस्तो हुन्छ कुनि।
अर्को स्वाद आएको छ चिकनको फ्लेभरमा। कसले छिटो सक्ने त्यसले
त्यसले उयो खान पाउने। यो मिठो बनाएको छु मैले।
के पाएको हौ? अब्बा अब्बा खाऊ। ए यो खुसीको छैन त्यस्तो न।
छैन, म खोकी लागेको पो त नि। ए झऱ्यो कि क्या? म त खोकेको हो नि।
खोकेको होइन, यहाँ छुयो।
छैन, यता फर्केर यसो गरेको मात्र हो।
कुट्दा पनि कति माया गरेर कुटेको यार, अहिले टाङ डुङ कुट्नुपर्छ नि।
हेत्तेरिका। अहिले फेरि झऱ्यो भने कुटौँला नि। त्यो बाबु के गर्दैछ? मुखमा जोर्छु भुइँमा सर्छ।
मैले केही देखेन।
फर्क।
छिटो खाने कम्पिटिसन पो गर्नुपर्ने, हामी लास्टै स्लो खायो नि त।
यसो तानेर मुखमा नि हाल्न पाउँछ होला नि त।
पाउँदैन नि त, पाउँदैन। झार्न चाहिँ नपाउने हो।
अनिखेर झार्न नपाएपछि त अनिखेर के गर्छ?
के अलि
झार्न नपाएपछि त अनिखेर के गर्छ?
के अलि
मैले त कसरी कुटेको थिएँ, अहिले मलाई पनि कुट न हेर त्यसै गरी।
दाँतभरि लागेछ है, धेरै नबोल्नु, फटाफट खानु।
तर तिमीले जहिले यहाँ हल्लाइरहेको छ है मेरो।
ए म यस्तो गर्दाखेरि यस्तो फर्किँदाखेरि झरेको होला।
त्यही पनि मेरो अन्डा पो खस्दैन।
तपाईँको अन्डा कहाँ खस्छ त नि? मजाले च्यापेर राखेपछि। चपस्टिकले भनेको हौ। के फटा बुझ्यो फेरि? हाँस्छ त मुसु मुसु गर्दै। छ्या।
कस्तो नाच्दो रहेछ चिप्लो भएर।
नखानु।
ल यो चाहिँ अलिकति चाउचाउ पनि खानु पऱ्यो। अर्को पालि चाहिँ मैले यो अझै गेम खेल्दा अर्कै बनाउनु पर्ने भयो। अनि अन्डामा अझै एकदम
चिल्लो तेल?
चिल्लो तेल राख्नु पऱ्यो कि। यो पनि चिल्लो छ हेर्नु न, नभएको त होइन, तर पनि
नेक्स्ट टाइम गर न।
ओइ, तिनचोटि।
होइन, त्यो त अनि उफ्रेर झरेको नि त नि। उफ्रेर झरेकोमा त अनिखेर एकचोटि पिन्द्रिङ्ग गर्दा एकचोटि मात्र हो, त्यो त तिन चारचोटि पिन्द्रिङ पिन्द्रिङ गऱ्यो नि त। बाबुको बोतल।
झर्दैन है त्यो, के भएर झर्यो? यो ट्राई गर्दा चाहिँ झर्छै झर्दैन अन्त। गाह्रो हुँदो रहेछ।
है।
फाल्नुपर्छ छोरा तिमीलाई। एकचोटि यहाँ खसेर आयो, मैले यता।
खसे होइन, आफ्नै यहाँ कुरेको यहाँ छ नि त यहाँ।
हो भने हो।
छ।
गाह्रो हुँदो रहेछ साँच्चै धेरै त यो त। यत्रो के अरे यो चाहिँ प्रोटिनको बारे। तिमीले समातेर राख, यसलाई आमालाई हान्नुपर्छ। ए।
ल, आमालाई हान्नुपर्छ। ए।
छोराले हेर्नु
छैन।
त्यो भएर चिप्लो भएछ यो, उ त्यो रस मारे।
हो नि। आजको गिफ्ट।
नखाऊ, तिमी नखाऊ। तिमी फर्स्ट भयो, तिमी खाऊ।
छैन, म फर्स्ट भए। तपाईँले धेरै पिठा खानुभयो, तपाईँले जित्नुभयो।
फर्स्ट।
चाहिँ यहाँ एक एकवटा अन्डा छ, योलाई निकालेर यहीँ राखौँ, अहिले एकछिनमा खाऊँ न। थर्काउँछ कि क्या हो?
छुट पायो होइन, चपस्टिकले गर्ने भनेको चम्चाले गरिरहेको थियो अनि।
यो त नेपालको
हो, त्यस्तो स्वाद पो आयो।
नुडल जस्तो पो रहेछ नि। मिठो रहेछ, लिएर राख्नु पर्ला जस्तो छ। मैले चाहिँ टेस्ट गर्न भनेर जम्मा दुई तिनवटा बोकेर ल्याएको थिएँ।
मसिनो खोर्सानी नै हेर्दो रहेछ।
सुपमा।
ओ, यो त पिरो त फेरि। जिरे भनेको जिरै हो जो। यस्तो मसिनो जिरे। के भयो? यस्तो मसिनो जिरे।
आज तर तिमीले त्यहाँ कुइनोमा ठोकाएको ठोकाएकै गरेर खसेको नि।
यो कागज टिप्दाखेरि यस्तो हुँदो रहेछ।
हो भन्नु।
सफा गर्दा हो। म त्यस्तो जानी बुझी कहाँ त्यसो गर्छु।
फेरि कसरी बल्लाएर समात्यो भने र समात्यो अनि खुस्क्यो भने फेरि टाढा पुग्छ नि त अन्डा उछिटेर। त्यही भएर बल्लाएर समात्नु पनि नमिल्ने, बिस्तारै समात्यो तिमीले झेल्दा गरिहाल्नु।
लो, हजुरहरूको ठुलै विनर हुनुभएको छ।
प्रोटिन धेरै भयो। अहिले आँखामा धुलो हाल्छ क्या हो?
के के बोल्यो है तिमी?
झेल्दा त आज त कसरी गरिरहेछ तिमी जेमा पनि।
छैन।
ओके।
मैले ताली पो क्ल्याप पो गरेको त नि तिमी पास भयो भनेर। ए, पास मतलब फर्स्ट भयो भनेर।
ओके। गाह्रो छ हौ। मेरो आँखामा के भयो कि?
छैन।
छिरेको जस्तो।
किन रोको है?
छोरालाई जलन भएको? नसक्नु है। ओ, हेर न, मक्क परेको। आम्मायो। यहाँ। के भयो आँखामा साँच्चै?
अर्को ठुलेले जित्नुभयो। फलस्वरूप अब उहाँलाई चाहिँ म ताली बजाएर बधाई दिन्छु। अनि त्यो चाहिँ तपाईँको गिफ्ट।
तिमीलाई यो चाहिँ उसले घरमै बनाएको यो आइस त आइसै है।
यो चाहिँ ऊ त्यो, के भन्छ? कोकोस।
कोकोनट।
यो चाहिँ कोकोनटको, नरिवलको दुध उमालेर अनिखेर फ्रिजमा यस्तो भाँडामा हालेर फ्रिजमा अनि राखेको, मिठो हुन्छ। म खाइदिउँ? उहाँले जित्नु भएको, तर मलाई खान दिनुभएको छ। सानो चम्चाले खान्छु म यो। त्यही राखिदिनु।
त्यही भित्र हाल्नु।
मलाई चाहिँ चाख्नु त।
खाऊ।
मिठो। सानो चम्चा पो ल्याउनै बिर्सेछ। पहिला यो, हो। मिठो। सबै खाने?
कस्तो गुलियो रहेछ?
मिठो छ।
ल, मैले धेरै खाएँ, अब त्यो तिम्रो भएको। ए।
हामीले त हाम्रो चर्तीकला गरेर पनि सकिसकेको छौँ। हजुरहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला। We love you all. Devkita aunty, तपाईँले पनि इन्जोय गर्नुभयो होला भन्ने हामी धेरै धेरै आशा राख्दछौँ र विश्वास पनि गर्दछौँ। अब हामी चाहिँ
खाइचर्ती कलाबाट बिदा मागौँ।
खाइचर्ती किनभने बाबुलाई पनि अब सुताउनु पर्ने बेला भइसकेको छ। ऊ सुत्न चाहन्छ, नत्र ऊ फेरि धेरै ङ्यार ङ्यार गर्छ। हजुरहरूले हजुरहरूको दिन रमाइलो गरेर बिताउनुहोस्, मिष्टान्न भोजन प्राप्त होस् भन्दै केही दिनको लागि, केही समयको लागि अथवा भोलिसम्मको लागि
हामी चाहिँ बिदा हुन चाहन्छौँ।
बिदा हुन चाहन्छौँ।
बिदा हुनु अगाडि तपाईँले दिनुभएको मायाको लागि धेरै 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 धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि निरन्तर माया गरिरहनुहुनेछ भन्ने,
माया गर्दै जानुहुनेछ र सल्लाह सुझाव पनि दिनुहुन्छ भन्ने
दिनुहुन्छ भन्ने ठुलो आशा छ, होइन?
आशा गर्दै
अनि ड्याङ डुङ त्यहाँ घन्टी बजाइसक्नु भएको छैन भने ड्याङ घन्टी बजाएर सब्सक्राइब पनि
अघि यस्तो गरेर ड्याङ घन्टी बजा जस्तो गरेर घन्टी बजाइदिनुहोस्,
सब्सक्राइब गरिदिनु हुनेछ भन्ने ठुलो आशासहित आज भने हामी दुईजना बिदा हुन चाहन्छौँ। शुभ दिन, हवस् त, नमस्ते, bye bye, धेरै माया।
हजुर नमस्ते, शुभ दिन, bye bye, bye bye, धेरै माया।